हरहरमहादेव। यदि श्रावण महिनामा हजुर व्रत बस्दै हुनुहुन्छ भने यस्ता गल्तीहरू चाहिँ नगर्नुहोला। सकेसम्म भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने हामीहरूले धेरै यस्ता गल्तीहरू गर्छौँ जसले गर्दा हाम्रा व्रतहरू सफल हुन सक्दैनन्। श्रावण महिना शिवजीको महिना एकदमै विशेष दिन छ। अब कति कति गते व्रत बस्ने, कति कति गते व्रत नबस्ने, के के गर्नुपर्छ के गर्नु हुँदैन भनेर म धेरै कुराहरू बताइसकेको छु। अगाडि भिडियो हेर्नुहोला हजुरहरूले, अथवा अब आउने भिडियोहरू हेर्नुहोला। मैले यो च्यानलबाट राखेका सर्ट्स भिडियो पनि हेर्नुहोला हजुरहरूले। तर एकदमै महत्त्वपूर्ण जानकारी दिँदैछु आज म। श्रावण महिनामा एकदम ख्याल गर्नुपर्ने कुरा हो भने यस्ता कुराहरू ख्याल गर्नुहोला। सोमबारको व्रत गर्दै हुनुहुन्छ अथवा श्रावणभरि नै हजुरहरूले व्रत गर्दै हुनुहुन्छ, धेरै कुरा नबुझेको पनि हुनसक्छ। पहिलो नम्बरमा रहेको छ शौच, भनेको एकदमै शुद्ध हुन जरुरी छ। हामी कतिपय कुराहरू अशुद्ध भएर नि काम गर्छौँ जुन व्रत बसेका हुँदैनौँ। तर व्रत बसिरहँदाखेरि धेरैभन्दा धेरै हजुरलाई म एउटा अनुरोध के गर्छु भने शुद्ध एकदमै हुन जरुरी छ। राति लगाएको कपडा होस् अथवा वासरुम जाँदा अथवा शौचालय जाँदा लगाएको कपडा होस् अथवा कुनै कसैसँग छुँदाखेरि जुठो लागेको कपडाहरू होस्, ती कपडाहरू सकेसम्म व्रत बसिरहँदा त्यो समय पश्चात फेरिहाल्नुपर्छ। जस्तै अब हजुर शौचालय जानुभयो भने त्यति बेला छुट्टै कपडा लगाउने अनि फर्किँदाखेरि अर्को कपडा, अनि त्यसपछि शुद्ध वस्त्र लगाउने। त्यसपछि दोस्रो नम्बरमा रहेको छ अझ यस्तै थुप्रै कुराहरू, जस्तै सुत्दाखेरि दिउँसोमा सुत्नुभयो भने सकेसम्म नसुत्नु होला। यदि सुत्नुभयो भने त्यो वस्त्र अशुद्ध भयो, फेरि स्नान गरेर टिका तिलक चन्दन सबै लगाएपछि अनि त्यो वस्त्रहरू हजुरले फेरेर अर्को वस्त्र लगाउनु होला। अनि आफू सुतेको बिस्तारामा पनि हजुरहरू गएर बस्नुभयो भने अथवा सुत्नुभयो भने त्यो पनि वस्त्र परिवर्तन गर्नुपर्ने हुन्छ, अथवा त्यो ठाउँमा जाँदै नजानु होला, सुत्दै नसुत्नु होला आफू राति सुत्ने बिस्तारामा। दोस्रो नम्बरमा रहेको छ, एकदमै ख्याल गर्नुहोस् है, म दोस्रो नम्बरमा के राखेको छु भने बिना तिलक, यो हुन्छ नि बिना भस्म तिलक पूजा गर्ने। सकेसम्म रुद्राक्ष नपाइने ठाउँ कहीँ पनि छैन नेपालमा। अब यदि हजुरहरूलाई हामीबाट मन्त्रबाट अभिमन्त्रित रुद्राक्ष चाहिएको छ अथवा रुद्राक्षका मालाहरू चाहिएको छ, कस्तो खाले, अब मसँग थुप्रै छन्, तर पनि अब हजुरहरू अब धेरै भक्तहरूले के भन्नुभयो भने गुरु हजुरले भिडियोमै देखाइदिनुहोस्, यहाँ त एकदमै हामीले धेरै महँगोमा माला किनिरहेका छौँ भन्नुहुन्छ। यस्तो खाले माला होस् अथवा एकदमै वास्तविक रुद्राक्षको माला होस्, हेर्नुहोस् त, यस्ता माला हजुरलाई चाहिएको छ भने एकदमै सस्तो मूल्यमा म हजुरहरूलाई एकदमै अभिमन्त्रित गरेको माला दिँदैछु। सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। भन्न खोजेको रुद्राक्षको माला र तिलक, यो हाम्रो भस्म र यो यतापट्टि तिलक नलगाइकन यदि हजुर पूजा गर्नुभयो भने सकेसम्म त्यो चाहिँ राम्रो होइन। सकेसम्म भस्म लगाएर शिवजीको पूजा गर्नुहोला, किनभने धिक्कार छ त्यस्तो ठाउँलाई भनिएको छ जुन ठाउँमा शिवालय छैन। धिक्कार छ त्यस्ता मान्छेहरूलाई भनिएको छ जसको निधारमा भस्म छैन भनिएको छ। भनेपछि यति ठुलो हजुरहरूलाई सम्झाएको छ कि शास्त्रले सकेसम्म तिलक चन्दन लगाउनुहोस् भनेको छ। भनेपछि दोस्रो नम्बरमा म राखेको छु टिका बिना हजुर व्रत पूजा उपासना के गर्नुभएको छ छोडिदिनुहोस्, किनभने यो पनि एउटा साधनाको सानो पाटोभित्र पर्छ यो तिलक चन्दन भस्महरू। र तेस्रो नम्बरमा रहेको छ हजुरहरूले सधैँ पूजा गर्दाखेरि शिवलिङ्गमा जल चढाउँदाखेरि अब जस्तै दुध दही घिउ यिनीहरू चाहिँ सकेसम्म गाईकै भएको राम्रो। अर्को चाहिँ जल चढाउँदाखेरि सकेसम्म शिवलिङ्गतर्फ यसरी जल चढाउनु भन्दा पनि आफूतर्फ फर्काएर जल चढाउनु होला, ऊर्जा आफूतर्फ आउँछ, ख्याल गर्नुहोस् है। तेस्रो नम्बरमा मैले यसलाई के राखेको छु भने प्राय मान्छेहरूले ऊर्जा फ्याँक्ने काम गर्नुहुन्छ, तर ऊर्जा आफूतिर ल्याउनु पर्ने हुन्छ। त्यस कारणले शिवलिङ्गमा जल चढाउँदा पनि आफूतर्फ यसरी जललाई लिएर त्यो भाँडाबाट यसरी आफूतर्फ जल खन्याउनु होला, किनकि ऊर्जा आफूतर्फ आउँछ। अर्को, अब हजुरहरू यदि विवाहित हुनुहुन्छ भने यो नम्बर हजुरहरूलाई काम लाग्छ। जस्तो कि श्रीमान श्रीमती हुनुहुन्छ, हजुर व्रत उपासना गर्दै हुनुहुन्छ भने एउटै बिस्तारामा सकेसम्म हजुरहरू नसुत्नुहोला। अब किनभने त्यो शास्त्रले नै हामीलाई वर्जित गरेको कुरा हो र हामी सबैले बुझ्छौँ पनि।
मैथुन आदि कार्यहरू व्रत बस्दाखेरि निषेध गरिएको छ। त्यसै कारणले हजुरहरू सकेसम्म अब यी परस्त्री गमन यस्ता यस्ता कामहरू अब यी त कल्पनाको कुरा भन्दा नि परको भयो, तर पनि यदि हजुरहरू आफ्नै घरमा श्रीमान श्रीमती हुनुहुन्छ भने सकेसम्म फरक कोठामा अथवा फरक बिस्तारामा सुत्ने प्रयास गर्नुहोला, सुत्नुहोला भन्छु म चाहिँ। र अब अर्को के प्रसङ्ग रहेको छ भने हामीले सधैँ पूजा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने अब अर्को पाटो, यो एउटा एकदम महत्त्वपूर्ण पाटो छ। बिहान ध्यान दिनुहोस् है, बिहान सूर्योदयभन्दा छिटै उठ्नुहोला र साँझ सूर्योदय पश्चात चाहिँ केही पनि नखानुहोला हजुरहरूले, त्योभन्दा अगाडि नै खाइसक्नुहोला। यदि केही खानु छ भने व्रत बसिरहँदा यो पनि व्रतको एउटा सामान्य नियम हो। यस्ता यस्ता गल्तीहरू हजुरहरूले गर्नुहुन्छ जसले गर्दाखेरि हाम्रो व्रत पूर्ण रूपमा हुन सक्दैन। र अर्को, एकदमै स्वतन्त्र भएर व्रत गर्नुहोला, तर भनेको निष्काम भावले व्रत गर्नुहोला। तर यदि निष्काम भाव हजुरहरूले व्रत गर्न सक्नुहुन्न, अब मलाई राम्रो पति पाइदिए हुन्थ्यो, मेरो काम बनिदिए हुन्थ्यो भन्दै व्रत गर्नुभएको छ भने ख्याल गर्नुहोस्, त्यस्तो छ भने हजुरहरूले थोरै पनि व्रत विधि बिगार्नु भयो भने अथवा त्यसलाई पालना गर्नु भएन भने हजुरहरूको व्रत पूर्ण हुँदैन, जसले गर्दा धेरै ठुलो नोक्सानी हुनसक्छ। त्यसकारण महादेवको उपासना गर्ने एउटा उद्देश्यका साथ व्रत गर्नुहोस्, केही पनि नमाग्नुहोस्, बस यति भन्नुहोस्, महादेव यदि हजुरले चाहनुभयो भने मैले के पाउँदिनँ होला, बिन्ती छ, हजुरको म भक्त भएको छु, अब हजुरले जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस् भनेर शरणागत भएर व्रत बस्नुहोस्। यसले गर्दा हजुरको जीवन धेरैभन्दा धेरै परिवर्तन हुनेछ र जसले गर्दा हजुरलाई धेरैभन्दा धेरै पनि फाइदा मिल्नेछ। अनि अब व्रत बसिरहँदाखेरि पहिलो कुरो, व्रत बस्दाखेरि एकदमै माछा मासु त कसैले नै खाँदैन, त्यो थाहा पाएको कुरा हो, हजुरहरूले पनि ख्याल गर्नुहोला। अनि लसुन प्याज इत्यादि कुराहरू पनि अब हेर्नुहोस् है, खानेकुरा भनेको छु, नखानु होला, बिन्ती छ, छोडिदिनुहोस्। लसुन प्याज आदि घरबाट बाहिर हजुरहरूले व्रत बसिरहँदा खाँदै नखानुहोस् है, ख्याल गर्नुहोस्। अब जस्तै बाहिर गएर अब जुस खाने भनिन्छ, ठिक छ, जुस नखानु भन्दिनँ म, तर जुस खाने गिलासहरू, त्यो जुस बनाइरहेको ठाउँ अनि त्यो जुस बनाइरहेको भाँडाहरू कस्ता छन्, घरमै हामी बनाउन सकिन्छ नि त, हैन? त्यही भएर पनि सकेसम्म चिनी नखानुहोस्, गुड हालेर चाहिँ यदि घरमै जुस बनाउनुहुन्छ भने त्यसरी खानुहोला, बुझ्नुभयो नि? बाहिर गएर खाँदै खानु हुँदैन र लसुन प्याज इत्यादि खानाहरू पनि खाँदा हुँदैन र तामसिक भोजन पनि गर्न हुँदैन यदि व्रत बस्ने हो भने। अब व्रत बस्दाखेरि कपडा पनि त हेरिन्छ नि, कस्तो कपडा लगाउने, सकेसम्म सेतो, अब बोलबमका ती पहेँला कपडाहरू पाइन्छन्, कसका लागि? पुरुषहरूका लागि। र महिलाहरूका लागि एकदमै सौभाग्य त राम्रो सौन्दर्य वस्त्र लगाउने, तर झिलिमिली झल्लर होइन कि एकदमै सौभाग्यवती बनेर कि सुन्दर भएर वस्त्र लगाउने, तर सुहाउँदो राम्रो देखिने खालको, र त्यो चाहिँ सुन्दर होस् अनि सौभाग्य पनि होस् कि त्यसमा एकदमै राम्रो र हेर्दा पनि सुन्दरता होस्, तर त्यो चमक धमक लिपस्टिक पाउडर यताउति नहोस्। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा यो पनि रहेको छ, महिलाहरूले जुन चाहिँ लिपस्टिक लगाउनुहुन्छ, कतिपय लिपस्टिकहरू त्यस्तै अब हुन्छ नि प्राकृतिकै हुन्छन्, तर हामीले पाइने 20, 50, 100, 200 का लिपस्टिकहरू सकेसम्म माछाको त्यो बाहिरको बोक्राबाट अथवा माछाबाट अथवा जनावरबाटको त्यो हुन्छ नि के के कुराहरू मिक्स गरेर बनाइएको हुन्छ। सकेसम्म व्रत बस्दाखेरि हजुरहरू त श्रावणमा त धेरै नै उपासना गर्नुहुन्छ, यस्ता कामहरू यी लिपस्टिक सिपस्टिक लगाउने कामहरू पनि नगर्नुहोला। व्रत बस्नुहुन्छ, बाहिर अब हजुरले खानुभएको छैन तर पनि सुन्दर बन्नको लागि लिपस्टिक लगाउनु भयो भने त्यही ओठको अब हामी चल्दाखेरि मुखभित्र जान्छ र हामी अशुद्ध बन्छौँ। अर्को कुरा के रहेको छ भने बेलपत्र चढाइरहँदाखेरि अब जस्तै 1008 चढाउन पनि सकियो, अब कतिले महिनाभरिको नियम लगाउनुहुन्छ, कतिले दिनमा लगाउनुहुन्छ, 108 सकियो, अनि त्यसपछि अथवा सकिन्न भने 11वटा सकियो। यस्ता यस्ता नियमहरू छन्।
जसले गर्दा हामीले महादेवलाई प्रसन्न पार्न सक्छौँ। अन्तिममा भन्छु, भगवानले धेरै चाहनु केही पनि हुन्न। हामीले आफ्नो श्रद्धा भक्तिले भगवानलाई सबै कुरा दिने हो। महादेवलाई जल मात्रै चढाए पनि महादेव प्रसन्न बन्नुहुन्छ। र व्रत बसिरहँदाखेरि अरूका कुरा काट्नभन्दा, अरूका बारेमा बोल्नभन्दा, अरूको चियो चर्चो गर्नभन्दा महादेवको मन्त्र जप्नुहोला। कुन मन्त्र जप्ने, कसरी जप्ने, त्यसको विधि के छ, रुद्राक्ष माला कसरी समातेर जप्ने, यी सबै कुराहरू हजुरहरूले यदि हजुरहरूलाई साँच्चीकै व्रत बस्न मन छ भने बल्ल कमेन्ट गर्नुहोला, हामी जोडिएर। म सबैलाई यो भन्न सक्दिनँ। अब किन सक्दिनँ भन्दाखेरि म युट्युबमा भाइरल भएर मेरो भिडियोहरू धेरैले हेरेर मलाई त्यो यस्तो हुनुभन्दा पनि सद्ज्ञान समाजमा दिनु मेरो उद्देश्य हो। र यस्ता मन्त्रहरू, यस्ता कुराहरू सिकाइरहँदाखेरि सकेसम्म अयोग्यले नसिकुन् भन्ने मेरो मान्यता हो। योग्य नछुटुन्, अयोग्यले नसिकुन् भन्ने मेरो मान्यता भएको कारणले गर्दा म सकेसम्म सबैलाई यो कुरा भन्न सक्दिनँ, क्षमा प्रार्थी छु। यदि मलाई हजुर योग्य लाग्छ भने म मात्र त्यति बेला हजुरलाई सबै कुरा सिकाउनेछु। र हजुरहरूले सकेसम्म गलत मान्छेको सङ्गत नगर्नुहोला, या व्रत बसिरहँदा यात्रा नगर्न म अनुरोध गर्छु। अब यात्रा गर्नै परे पनि सकेसम्म त्यस दिन गएर अर्को दिन त्यहीँ बसेर भोलिपल्ट यात्रा गर्दा राम्रो, अत्यन्तै राम्रो। अनि सँगै अब कस्तो छ माहौल त्यो हेरेर गर्नुहोला। यदि हजुर व्रत बस्दै गर्दाखेरि रसोला हुनुभयो भने स्वतः रूपमा व्रत तोडिन्छ। अनि यदि हजुरहरू गर्भवती हुनुहुन्छ र 6 महिनाभन्दा बढी भएको छ भने हजुरहरूले भगवानको उपासना गर्दा धेरै समस्या पर्न सक्छ। तर त्यति बेला मन्त्र जप गर्न सकियो, भगवानको पूजा गर्नुभन्दा पनि ती कथाहरू बुझ्न सकियो, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा हजुरलाई ऊर्जा मिल्छ र हजुरको गर्भमा भएको बालकलाई पनि ऊर्जा मिल्ने भएको कारणले विधिहरू पालना गर्दा कतिपय बसेर गर्नुपर्ने हुन्छ, कतिपय उठेर गर्नुपर्ने हुन्छ, जो चाहिँ हजुरलाई त्यही कुराले समस्या पार्छ। त्यस कारणले हजुरलाई छुट के दिएको भने व्रत बस्नुभन्दा हजुरले यो गर्नुहोस् भनेर भनिएको छ। अनि सँगै अब सकेसम्म हजुरहरू यदि सक्षम हुनुहुन्छ भने जलहरू पनि नखाइकन अब महादेवलाई कसरी प्रसन्न गराउन सकिन्छ त्यसरी गर्नुहोला। यदि आफ्नो क्षमता अनुसार हजुरहरूलाई म व्रत गर्न अनुरोध गर्छु। मन्त्र कसरी जप्ने, के गर्ने, माला कसरी जप्नुपर्छ इत्यादि कुराहरू म हजुरहरूले सोध्नुभयो भने र मलाई योग्य लाग्यो भने मात्रै रिप्लाई गरेर हजुरहरूलाई म उत्तर दिनेछु। अहिलेसम्म हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न बिर्सिनु भएको छ अथवा एउटा मिठो कमेन्ट लेख्न बिर्सिनु भएको छ, महादेवको महिना छ, हर हर महादेव, ओम नमः शिवाय, सम्पूर्ण भक्तहरूको राम्रो होस् भनेर लेख्न पनि सक्नुभयो कमेन्ट बक्समा। र एउटा के विशेष जानकारी गराउन चाहन्छु भने हामी यति धेरै नियम हाम्रै लागि बनाएका हौँ, भगवान्ले यति धेरै नियम माग्नुहुन्न। हाम्रो मन, वचन, कर्म सबै पवित्र हुँदै जाओस्, जीवनमा सफलता मिल्दै जाओस्, हाम्रो राम्रो हुँदै जाओस् भन्नको लागि हामी स्वयंै भगवान्लाई पाउन चाहेका छौँ, भगवान्को कृपा पाउन चाहेका छौँ। त्यसै कारणले गर्दा सकेसम्म भगवान्प्रति समर्पित भएर यो महिना हामीले महादेवको उपासना गर्नेछौँ। अन्य कुनै यदि जानकारी पाउनु छ भने कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न म अनुरोध गर्दै बिदा हुन्छु। हर हर महादेव शम्भो।